सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नमस्कार, सूचना केन्द्र युट्युब च्यानल हेरेर बस्नुभएका तपाई समस्त दर्शकहरूलाई म वैकुण्ठ गिरी हार्दिक स्वागत तथा नमस्कार गर्दछु। नेपाल र भारतको बीचमा सीमा विवाद आजको विषय होइन। रोटी र बेटीको सम्बन्ध भएको भारत र नेपालको बीचमा सीमा विवाद निकै लामो समयदेखि चलेको छ। भारतले नेपालप्रति देखाउने रवैया र नेपाललाई हेप्ने गरेको कारण लामो समयदेखि सिमानामा विवाद भएको छ। मधेसको अधिकांश क्षेत्र र पहाडी भूभागमा समेत भारतले आफ्नो दादागिरी कम नगरेको बेला यस्तो विवाद बेला बेलामा देखिने गरेको हो। आज भारत र चीनको सिमाना लद्दाखमा भारतीय 3 जना सेनाको मृत्यु भएको छ सीमा विवादका कारण नै। पाकिस्तानसँग भारतको लामो समयदेखि सम्बन्ध राम्रो छैन र भारतले पाकिस्तानी सेना र पाकिस्तानले भारतीय सेनाको धेरै मात्रामा हत्या गरेको छ, जसको एकिन विवरण आजसम्म पनि उल्लेख भएको छैन। तर भारत र नेपालको बीचमा भने त्यस्तो खालको अवस्था सिर्जना भएको छैन। भारतीय सैनिक र नेपाली सैनिकको बीचमा भिडन्त भएको छैन। तर सशस्त्र प्रहरीले पछिल्लो समय गरेका केही गस्ती र सशस्त्र प्रहरीले देखाउन थालेको केही सक्रियताले भने भारतीय सेना पछाडि हट्ने प्रष्टसँग देखा पर्न थालेको छ। सशस्त्र प्रहरीको गस्तीपछि कालापानीमा समेत गाउँवासीहरू बस्तीमा फर्किन थालेको कुरा सशस्त्र प्रहरीले जानकारी गराएको छ। सीमा सुरक्षामा सक्रियता अपनाउँदै सशस्त्र प्रहरी बलले कालापानी क्षेत्रमा नियमित गस्ती गरिरहेको छ। नेपाल सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेको नक्सा सार्वजनिक गरेको र त्यो स्थानमा सेना र सशस्त्र प्रहरीलाई खटाइसकेको अवस्थामा यो स्थिति सिर्जना भएको हो। नेपाल, भारत र चीनको त्रिदेशीय नाकासँग जोडिएको सामरिक महत्त्वको सो क्षेत्रमा राज्यको उपस्थिति बढाउने क्रममा नियमित रूपमा पैदल गस्ती हुन थालेको छ। दार्चुलाको ब्यास नगरपालिका 1 छाङ गागा सीमामा अथवा त्यो सीमा नजिकै रहेको चौकी बिओपी सञ्चालनमा ल्याएपछि त्यहाँबाट खटिएका सुरक्षाकर्मीले कालापानीको सेतो पुलसम्म पुगेर नियमित गस्ती समेत गर्न थालेका छन्। छाङबाट कालापानी झन्डै 14 किलोमिटरको दूरीमा पर्ने गर्दछ। दार्चुला सदरमुकाम खलङ्गाबाट छाङ करिब 80 किलोमिटर र छाङबाट गुन्जी दोभान 10 किलोमिटर दूरीमा पर्दछ। गुन्जीबाट लिपुलेक 17 किलोमिटर दूरीमा छ। कालापानीबाट लिम्पियाधुरा पुग्न सडक बाटो नभएकाले हिँडेर जान झन्डै 10 घन्टा लाग्छ। यो समय एकदमै लामो समय हो। सरकारले भारतीय अतिक्रमण परेको नेपाली सिमाना क्षेत्र कालापानी, लिपुलेक र लिम्पियाधुरा समेतको भूमिलाई समेटेर नयाँ राजनीतिक नक्सा जारी गरिसकेको छ र संसदले एकमतले पारित भएको छ। सो नक्सालाई समेटेर बनाइएको निशान छापलाई प्रतिनिधि सभाको गत जेठ 31 गते बसेको बैठकले नेपालको संविधानको अनुसूची बमोजिम र त्यो अनुसूचीमा संशोधनको विधेयकलाई सर्वसम्मतिले पारित गरेको छ। सरिता गिरी एकछिन उफ्रेको भए पनि उनी संसदबाटै बहिष्कृत भएकी छन् र उनलाई आफ्नो पार्टीले पार्टी सदस्यता समेत नरहने गरी कारबाही गरिसकेको छ। यस्तो अवस्थामा नेपालको संविधान एक मतले पारित भएको छ। सो क्षेत्रमा भारतीय सुरक्षा फौज बसिरहेको तथा कालापानी लिम्पियाधुरा क्षेत्रमा यातायात सहज नभएको अवस्थामा सरकारले क्रमशः राज्यको उपस्थिति बढाउन थालेको हो। नेपाल र भारत बीचको सुगौली सन्धि बमोजिम कालापानीदेखि पूर्वको क्षेत्र नेपाल हो। सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनालले छाङमा बिओपी सञ्चालनमा आएपछि त्यहाँका स्थानीय जनताहरूमा एकदमै खुसी भएको र उनीहरू सुरक्षित महसुस गरेको र दार्चुला सदरमुकाम बस्दै आएका मानिसहरू पनि गाउँ फर्किन थालेको हामीसँग बताउनु भएको छ। उनले भने, सीमालाई सुरक्षित र व्यवस्थित बनाउनतर्फ हामी निरन्तर रूपमा अग्रसर भएका छौँ। बिओपीहरूको विस्तारले सीमामा हामीलाई बढीभन्दा बढी उपस्थिति देखाउन र जनाउन मद्दत पुग्नेछ। भारतले कालापानी नदी किनारै किनार सडक बनाएर गुन्जीबाट कालापानी हुँदै लिपु भन्ज्याङसम्म पुर्याएपछि नेपालको कूटनीतिक नोट मार्फत गम्भीर असहमति जनाइसकेको छ। केही समय अगाडि भारतले आफ्नो राजनीतिक नक्सा सार्वजनिक गरेको अवस्थामा पनि नेपालले गम्भीर असहमति र आपत्ति जनाएको थियो। चीनको मानसरोवर अथवा कैलाश पर्वत जोड्न भारतले नेपाली भूमिमा सडक बनाएको पनि दाबी गरिएको थियो र बताइएको थियो। नेपालमा बजेट विनियोजनपछि छाङमा सशस्त्र प्रहरी बल नेपालले आफ्नै भवन निर्माण प्रक्रिया पनि सुरु गरिसकेको छ। सरकारले भवन निर्माणका लागि 11 करोड रुपैयाँ बजेट छुट्याएको छ। गत वैशाख 31 गते नेपाली सेनाले पनि हेलिकप्टर मार्फत यहाँ 25 जना सशस्त्र प्रहरी पुर्याएर बीओपी स्थापना गरेको थियो। गत मङ्सिर 23 गते सरकारले सीमा क्षेत्रमा थप 114 निगरानी चौकी स्थापना गर्ने निर्णय गरेको थियो। सो अनुसार धेरै चौकीहरू स्थापित पनि भइसकेका छन्। विगत 58 जिल्लामा मात्र रहेको सशस्त्र प्रहरी बलको उपस्थितिलाई हाल नेपालका 77वटा जिल्लामा नै विस्तार गरिसकिएको छ। विक्रम सम्वत 2074 को अन्त्यसम्म 87वटा बीओपीलाई 221सम्म विस्तार गर्ने योजना अनुसार हाल 130वटा बीओपीहरू सञ्चालनमा समेत ल्याइएको छ। उत्तरी सीमातर्फ सङ्खुवासभाको किमानथाङ नाका, दार्चुला छाङ, मुस्ताङको नेचगोङ्गा नयाँ बीओपी स्थापना भएका हुन्। हुम्लाको नामखाको हिल्सा र बैतडीको पञ्चेश्वरमा चाँडै बीओपी उद्घाटन गरिने पनि महानिरीक्षक खनालले हामीसँग बताउनु भएको छ। सीमा सुरक्षा सहित विभिन्न 14 कार्यादेश भएको सशस्त्र प्रहरीले साङ्गठनिक संरचनाहरूलाई चालु आर्थिक वर्षमा 221 बीओपी स्थापनाको लक्ष्यका साथ पूरा गर्ने तयारी गरेको छ। क्रमशः यसलाई विस्तार गरी दीर्घकालीन अवस्थामा 500 सम्म बनाउने योजना पनि सशस्त्र प्रहरीले अगाडि सारेको छ। यसरी सीमा क्षेत्रमा विस्तार गर्दा सीमा सुरक्षामा 19,000 भन्दा बढी सुरक्षाकर्मीहरू तैनात हुनुपर्नेछ र खटाउनु पर्ने देखिएको छ। यसका लागि करिब 10,000 जनशक्ति थरबन्दी अथवा दरबन्दी थप गर्न नेपाल सरकारसँग सशस्त्र प्रहरी बलले अपिल समेत गरेको छ। सीमा क्षेत्रमा 114वटा बीएपी निर्माण गर्दा नेपाल सरकारसँग स्वीकृत प्राप्त भएका मध्ये 23वटा स्थापना भइसकेको र अन्य स्थापनाको क्रममा रहेको पनि बताइएको छ। यसरी सुरक्षा फौजहरू तैनात गर्दा राज्यलाई आउने राजस्वको पनि वृद्धि भएको छ। विभिन्न ठाउँमा सीमा सुरक्षा बलहरू बीओपीहरू स्थापना गरेर नेपालले आफ्नो सीमा रक्षा गर्न सबैभन्दा शक्तिशाली रूपमा तयार छ भन्ने कुरा भारत जस्ता देशहरूले बुझ्न जरुरी छ। भारतले नेपालप्रति देखाउने गरेको रवैया र नेपाललाई गर्ने गरेको हेपा प्रवृत्तिको कारण आज भारत घुँडा टेक्ने अवस्थामा पुगेको छ। आफूभन्दा ठुलासँग नसक्ने भारत आफूभन्दा साना र कमजोर देशहरूलाई भने भाइको व्यवहार र तल्लो स्तरको गाली गरेर आफ्ना मिडियाहरूलाई परिचालन गर्ने गर्दछ। भारतले भारतीय मिडियाहरू मार्फत गरेका प्रचार र तिनीहरूले गरेको प्रचार शैली नेपालमा गोएबल्सको शैलीभन्दा कति पनि कम छैन। सीमा नाकामा भएका कतिपय घटनाहरूलाई भारतले अतिरञ्जित गर्दै नेपालको सीमा क्षेत्रलाई आफ्नो भएको लामो समयदेखि दावा गर्दै आएको छ। यो कुरामा कुनै सत्यता छैन, तर भारतले आफूलाई त्यो कुरा हो नै भन्ने कुरा पुष्टि गर्न चाहन्छ। 1962 को भारत चीनको युद्धपछि भारतीय सेना कालापानीमा रहेको र महाकाली सन्धि गर्ने बेला महाकाली नदीसँगै भारतले ती क्षेत्रहरू पनि किनेको भन्दै भारतले लज्जास्पद दावा गर्ने गरेको छ, जुन दावामा कहीँ कतै सत्यता छैन। महाकाली सन्धि ताका नेपालको राम्रो हैसियतमा रहेका केपी शर्मा ओली यति बेला प्रधानमन्त्री छन्। महाकाली सन्धिमा राम्रो भूमिका निर्वाह गरेको भनिएका केपी ओलीले नै महाकाली सन्धिमा अरू कुनै कुरा समावेश भएको छैन भनेपछि भारतमा रुवावासी चलेको छ। यो रुवावासी अझै कति दिनसम्म चल्छ र कस्तो अवस्थामा जान्छ भन्ने कुरा हेर्न बाँकी नै छ। नेपालले संविधान संशोधन गरी आफ्नो सीमा नाका क्लियर कट गरिसकेको छ। सीमालाई आफ्नो नाममा र नक्सालाई आफ्नो नाममा ल्याएको अवस्थामा पनि नेपाली सेना त्यो ठाउँमा पुगेर भूमि फिर्ता ल्याउन सक्छ कि सक्दैन र नेपाल सरकारले आफ्नो भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता ल्याउन सक्छ कि सक्दैन, त्यो सबैभन्दा चासोको विषय हो। हामी सबैको दबाब भयो भने त्यो अवश्य पनि फिर्ता आउनेछ। खबर मन पर्यो भने शेयर गरिदिनु होला, खबर कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।